मतदाताहरूलाई अब सरकारले 3 दिन बिदाको पनि घोषणा गरेको छ। आफ्नो मतदाता नामावली कुन केन्द्रमा रहेको छ त्यो यकिन भएर बस्नुहोला। कहिले कहिले एउटै वडामा पनि दुई तिनवटा केन्द्र, दुई तिनवटा स्थल भएको बेलामा चाहिँ आफ्नो नामावली एक ठाउँमा हुने, अर्को मतदान केन्द्रमा चाहिँ उहाँहरू गएर लाइन बस्ने अवस्थाहरू पनि आउन सक्छन्। आफ्नो नामावली भए नभएको र कुन केन्द्रमा रहेको यकिन गर्नुहोला। र मतदानमा जाँदा लिएर जानुपर्ने कागजपत्रको विषय अहिले नै आइसक्यो। मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, जग्गाधनी लाल पूर्जा, कुनै एउटा प्रमाण चाहिँ यहाँहरू लिएर गइदिनु होला। र दुईवटा मतपत्रमा मतदान गर्नुपर्ने हुन्छ, प्रत्यक्ष र समानुपातिकतर्फ। पहिला यहाँहरूले प्रत्यक्षतर्फको मतपत्र पाउनुहुन्छ, जुन सेतो अक्षरमा रातो चिन्ह र अक्षरहरू भएको छ, सेतो कागजमा रातो चिन्ह र अक्षरहरू छ। त्यसमा मतदान गरिसकेपछि यहाँहरूले समानुपातिकतर्फको मतपत्र पाउनुहुन्छ। त्यसमा चाहिँ सेतो कागजमा कालो चिन्ह र अक्षरहरू छ। त्यसमा मत सङ्केत गरिसकेपछि यहाँहरू चाहिँ मतदान केन्द्रबाट बाहिर निस्किने व्यवस्था मिलाइएको हुन्छ। मतदान गोप्य हुन्छ। त्यो भएर भयरहित वातावरणमा मतदान गरी यो लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण अभ्यास निर्वाचन प्रक्रियामा सबैलाई सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।